अनुमति दिनुभयो। त वामन सङ्कल्प गराउन थाले। ल हेर्नुहोस्, स्वयं वामन अवतारै भगवान सङ्कल्प गराउन थाल्नुभयो। उनले जलपात्रमा जल राख्न अर्याए। शुक्राचार्यले यो हेरिसक्नु भएन। शुक्राचार्यलाई सूक्ष्म देह धारण गरेर जलपात्रको टुटीका प्वालमा बसेर उनले जल रोकिदिए। शुक्राचार्यले चाहिँ के गरे त जलपात्रको प्वालको टुटीमा अड्किएर बसे शुक्राचार्य। उनी त्यहाँ बसिदिनाले जल बाहिर निस्किएन। शुक्राचार्य त्यहाँ बसिदिनाले जल बाहिर निस्किएन। शुक्राचार्यको प्रपञ्च वामनले बुझे। हेर्नुहोस्, वामन अवतार भगवानले बुझे। उनले कुशको एक टुक्रा लिएर जलपात्रको टुटीमा घोचे। वामन अवतार भगवानले त्यो करुवाको टुक्रामा घोचे। यसो गर्दा शुक्राचार्यको एउटा आँखाको फुट्यो। कृपा गर्दा भगवानले एउटा आँखा फोरिदिनुहुन्छ। हेर्नुहोस्, जहाँ भन्नुहुन्छ मेरो दर्शन गरिसकेपछि, उहाँ भन्नुहुन्छ भगवान मेरो दर्शन गरिसकेपछि जगतलाई एउटै आँखाले हेर, एउटै आँखाले हेर, जगतलाई एक दृष्टिले हेर, जगतलाई एउटै दृष्टिले हेर, अनेकमा एक व्याप्त छ भन्ने दृष्टिले हेर, अनेकमा एक परमात्मा अनेकमा एक व्याप्त छ भन्ने दृष्टिले हेर। यही नै हो समभाव। जबसम्म हामीमा समभाव हुँदैन तबसम्म भगवानमा भक्ति गर्न सक्दैन। हेर्नुहोस्, एउटै ईश्वर सबैमा छन् भन्ने देख्नु समता हो। एउटै ईश्वर सबैमा छन् भन्ने देख्नु समता हो। दुई आँखाले हेर्नु विषमता हो। दुई आँखाले हेर्नु विषमता हो। एउटै आँखाको समदृष्टिले हेर, कपट भाव मनमा कहिल्यै नराख। हेर्नुहोस् त कति दिव्य कथा छ यो सत्सङ्ग कथा, भागवत रहस्य। भगवान स्वयं माग्न आएर पनि शुक्राचार्यका मनबाट द्वैत भाव गएन। हेर्नुहोस् है, भगवान स्वयं माग्न आउनुभएको छ तापनि शुक्राचार्यको मनबाट द्वैत भाव गएन। बलि मेरो यजमान हुन् र वामन भिक्षुक हो भन्ने द्वैत भाव उनको मनबाट गएन। साक्षात् भगवान आउँदा पनि शुक्राचार्यलाई यस्तो भाव आएन। उनको एउटा आँखो फोरियो, त्यसकारण शुक्राचार्यको एउटा आँखो फोरियो। यसपछि अद्वैत दृष्टिले हेर्नु परेको छ। योगीले एउटै दृष्टिले जगतलाई हेर्छ, सबै एउटै दृष्टिले जगतलाई हेर्छ योगीले। परमात्मा सोच्नुहुन्छ, भगवान सोच्नुहुन्छ, दुवै आँखा फुटेमा मेरो दर्शन कसरी पाउला, दुवै दर्शन आँखा फुटेमा मेरो दर्शन कसरी पाउला त। परमात्माको दर्शन पाएपछि एउटै दृष्टिले सबै कुरा हेर। भगवानको दर्शन पाएपछि एउटै दृष्टिले सबै कुरा हेर। दुई आँखाले दुई दृष्टिले हेरेमा विषमता हुनेछ। हेर्नुहोस्, दुई आँखाले दुई दृष्टिले हेरेमा विषमता हुनेछ। शुक्राचार्यले सम्झिए, धेरै बाधा पारेमा मेरो अर्को आँखो पनि फोरिएला। फेरि अझ धेरै मैले बाधा पारेँ भने एउटा त फुटिसक्यो, न अर्को पनि फुट्ने हो भन्ने शुक्राचार्यले विचार गर्नुभयो। हेर्नुहोस्, उनी त्यहाँबाट हटे। शुक्राचार्य यो विचार गरेर त्यहाँबाट हटे। आँखा विकृत भएपछि नाम पनि बिग्रन्छ। हेर्नुहोस्, आँखा बिग्रियो भने नाम पनि बिग्रन्छ, कलङ्कित हुन्छ। रावणको आँखा वा दृष्टि बिग्रियो त उसको नाम पनि बिग्रियो, दृष्टि बिग्रियो त नाम पनि बिग्रियो। परमात्माले एउटा आँखा फोरिदिनु भन्छ। रामायणमा पनि एउटा प्रसङ्ग छ। हेर्नुहोस्, रामायणमा रामचन्द्रले जयन्तको एउटा आँखो फोरिदिनु भएको थियो। भगवान रामचन्द्रले जयन्तको एउटा आँखो फोरिदिनु भएको थियो। भगवान भन्नुहुन्छ, एउटै दृष्टिले जगतलाई हेर, एउटै दृष्टिले जगतलाई हेर, आफ्नो र अर्काको भाव छोड। हामीले दुःख किन पाएका छौँ त भन्दा यो चाहिँ आफ्नो हो, त्यो चाहिँ अर्काको हो भन्ने भावनाले दुःख हुन्छ। हेर्नुहोस्, सबैमा भगवानको अंश छ भनी मान। एक दृष्टिले हेर्नु समता हो, दुई आँखाले हेर्नु विषमता हो। एउटा दृष्टिले हेर्नु समता हो, दुई आँखाले हेर्नु विषमता हो। गीतामा भनिएको छ, समत्वम योग उच्यते। सबैप्रति समता राख्नु नै योग हो। भगवानले जगतलाई ढाकिदिनु भयो, सर्वत्र उहाँकै स्वरूप देखिन थाल्यो। जगत बाहिर दशाङ्गुल छ। दशाङ्गुलको अर्थ शङ्कराचार्यले गरेका छन्, 10 औँलाहरूले प्रभुको वन्दना गर, यी 10 औँलाले प्रभुको वन्दना गर। परमात्मा वन्दनीय हुनुहुन्छ। वेद पनि परमात्माको प्रतिपादन गर्न सक्दैन। निषेधात्मक रीतिबाट नेति नेति भन्छ। ईश्वरलाई चिन्नेले पनि उनको स्वरूपको वर्णन गर्न सक्दैन। हेर्नुहोस्, ईश्वरलाई चिन्नेले पनि परमात्माको स्वरूपको वर्णन गर्न सक्दैन। यति कुरा हेर्नुहोस्, अति पावन कथा छ। भगवान वन्दनीय हुनुहुन्छ, चिन्तनीय हुनुहुन्छ भगवान। उहाँले आफ्नो कृपाले अज्ञान दूर गर्नुहुन्छ भगवानले, अनि उहाँलाई चिन्न सकिन्छ। हेर्नुहोस्, प्रभुको एकै चरणमा पृथ्वी अटाइन्। हेर्नुहोस्, भगवानको एउटै चरणमा पृथ्वी अटाइन्, दोस्रो चरणले ब्रह्मलोकै व्याप्त भयो। वामन अवतार भगवानको दोस्रो चरणले ब्रह्मलोक नै व्याप्त गर्यो। तेस्रो चरण राख्नका निम्ति ठाउँै पुगेन। हेर्नुहोस्, त्यस समय सारा दैत्य युद्ध गर्नका निम्ति तयारी भए। भन्न थाले, यिनले हाम्रो स्वामीलाई छल्दैछन्, यिनले हाम्रो स्वामीलाई छल्दैछन्, यिनलाई मार, यिनलाई मार। बलिराजाले उनीहरूलाई सम्झाए, यो समय प्रतिकूल छ, हेर दैत्य हो, शान्त हो, नभए तिमीहरू नै मारिनेछौ। बलिराजाले भने, वामनले भने, राजन, 3 पाइला भूमि दिन्छु भनेर तिमीले सङ्कल्प गरेका छौ, अब मेरो तेस्रो चरण राखौँ कहाँ? वामन अवतार भगवानले भन्नुभयो, अलिकति विचार गर त यस प्रसङ्गमा, अब तेस्रो चरण राखौँ कहाँ? सङ्कल्प अनुसार दान नदिने मनुष्य के हुन्छ? नरकवासी हुन्छ। जसले सङ्कल्प गरिसक्यो अब दान दिँदैन भने त्यो व्यक्ति के हुन्छ? नरकवासी हुन्छ। तिमी मसँग छल गरिरहेछौ, अलिकति विचार गर त यस प्रसङ्गमा कसले कोसँग छली गरिरहेछ त? यो प्रसङ्गमा भगवान दान लिन आएका थिए, उस बेला 7 वर्षको बटुक थिए। वामन अवतार भगवान 7 वर्षको बटुक थिए, तर दानको सङ्कल्प भएपछि विराट भए। गणेश पुराणमा बलिराजाले भगवानलाई सोधेका थिए, म निष्पाप छु तापनि मसँग यस्तो छल किन गर्नुभयो प्रभु? बलिराजा निष्पाप थिए, त्यसैले भगवानले उनीसँग युद्ध गर्नुभयो। हेर्नुहोस्, हरे कृष्ण। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजना मेरो लाइभमा जोडिँदै जानुहोला है। अति दिव्य कथा आउँदैछ अष्टम स्कन्धको मन्वन्तर लीला, वामन अवतार भगवानको चरित्र। मेरो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ पनि भइरहेको छ। हजुरहरूले सब्सक्राइब गर्दै जानुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। मैले बार बार हजुरहरूलाई वन्दना गर्दै भनिराखेको छु, किनभने प्रत्येक दिनको लाइभ हजुरहरूले सुन्न सक्नुहुन्छ, सुनेर लाभ लिनुहुन्छ। सेयर गर्न पनि नभुल्नुहोला, सेयर गर्दै पनि जानुहोला। सबै माझ पुगोस् यो चाहिँ अति दिव्य यो ग्रन्थ हो, भागवत रहस्यको ग्रन्थ। हजुरहरूले यो सुन्न नभुल्नुहोला, एकपटक मात्र किन नहोस्, दिनमा 5 पटक मात्र सुन्दा पनि फरक पर्दैन। अति दिव्य कथा छ। हेर्नुहोस्, सप्ताहमा हामीले जान्छौँ तर यस्तो ज्ञान हामीले त्यो अवस्थामा सुन्न पाउँदैनौँ। हेर्नुहोस्, भागवतभित्र के रहेछ त गूढ रहस्य। यो कथा म हजुरहरूलाई दैनिक मैले 1 घन्टा हजुरहरूलाई बताइराखेको छु। यो समय हजुरहरूले आफ्नो जे काम गर्न लाग्नु भएको छ भने पनि चटक्क छोडेर आनन्दले बसेर सबैजना मेरो लाइभमा जोडिएर सुन्नुहोला। यदि फुर्सद छैन, अहिले भ्याउनुहुन्न भने म भिडियो अपलोड गरिराख्नेछु, भिडियोबाट पनि हजुरहरूले सुन्न सक्नुहुन्छ। कमेन्ट बक्समा कमेन्ट पनि लेख्दै जानुहोला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, किनभने हजुरहरूसँग मेरो सामिप्यता हुन्छ। हजुरहरूले यदि कमेन्ट बक्समा कमेन्ट लेख्दै जानुभयो भने प्रत्येक दिन हजुरहरूको याद हुन्छ कि हजुरहरू उहाँबाट हेर्दै हुनुहुन्छ, मेरो श्रोताहरू बढिराख्नु भएको छ, मैले सम्झन सक्छु। हजुरहरूले प्रतिक्रिया, सल्लाह, सुझाव दिन सक्नुहुन्छ भने पनि त्यहाँ कमेन्ट बक्समा कमेन्ट लेख्दै पनि जानुहोला। हरे कृष्ण, राधे कृष्ण, सीताराम जे लेख्नुहुन्छ भगवानको नाम लेख्न नभुल्नुहोला। ओम नमः शिवाय, जय दुर्गा माता, गणपति बाप्पा जे लेख्नुहुन्छ हजुर लेख्न सक्नुहुन्छ। हेर्नुहोस् कति दिव्य कथा छ। ईश्वर के हुनुहुन्छ? निष्पाप हुनुहुन्छ। भगवान के हुनुहुन्छ? निष्पापी। भगवानमा पाप हुँदैन। हेर्नुहोस्, उनी कसैलाई पनि मार्दैनन्, भगवानले कसैलाई पनि मार्नुहुन्न। यो याद छ हजुरहरूलाई। मनुष्यको पापले नै उसलाई मार्दछ। हामी मर्छौँ नि, हामी आफ्नै पापले मर्ने हो, तर भगवानले कसैलाई पनि मार्नुहुन्न। तपाईँले कपट गरेर मलाई पाताल पुर्याइदिनु भयो, के यो योग्य भयो त? बलिराजाले सोधे। तपाईँ नै निर्णय गर्नुहोस्। वामन उत्तर दिन्छन्, तिमी पूर्ण निष्पापी छैनौ बलि। वामन उत्तर भन्नु, यज्ञको आरम्भमा गणपतिको पूजा गर्ने आज्ञा थियो, तर तिमीले सो नामन्जुर गरेका थियौ। हेर्नुहोस् के भएर रहेछ, बलिको यज्ञमा गणपतिको पूजन गर्न, गणपतिको प्रार्थना गर्न बिर्सेका रहेछन् बलिले, गरेका रहेनछन्। म विष्णुको पूजा गर्छु, गणपति पनि विष्णु हुन्। हेर्नुहोस्, तिमीले सो कुरा मानेनौ, यो तिम्रो भेद दृष्टि थियो। अनन्य भक्ति सिद्ध नभएसम्म अन्य देवहरूमा पनि आफ्नो इष्टदेवको अंश मानेर उनलाई वन्दना गर र इष्टदेवसँग अनन्य भक्ति गर, इष्टदेवसँग अनन्य भक्ति गर। तिमीले शास्त्रको मर्यादा उल्लङ्घन गर्यौ। हे बलि, तिमीले गणपतिको पूजा त गर्यौ तर पूज्य भावले गरेनौ। हेर्नुहोस्, वामन अवतार भगवानले सम्झाइदिनु भयो, भुल सम्झाइदिनु भयो। गणपतिले मसँग प्रार्थना गरे, म तिम्रो यज्ञमा बाधा पारौँ, त्यसकारण म यहाँ आएको हुँ। हे बलि, थाहा पायो, गणपति महाराज विघ्नहर्ता पनि हुन् र विघ्नकर्ता पनि हुन्। अब म तेस्रो चरण राखौँ का, हे बलि भन। हेर्नुहोस्, वामन अवतार भगवानले भन्नुहुन्छ। भगवानको विराट स्वरूपलाई देखेर बलिराजा भयभीत भए, डराए। डरलाग्दो रूप देखेर बलिराजा के भए त? डराए। डराएर त्यस समयमा सत्वगुण स्वरूपा विन्ध्याले भनिन्, विन्ध्यावलीले भनिन्, यो सब तिम्रो क्रीडाभूमि हो प्रभु। यस शरीरमा पनि जब जीवको अधिकार छैन भने सम्पत्ति र सन्ततिमा कसरी हुन सक्छ? विन्ध्यावली, बलिकी पत्नी विन्ध्यावलीले भनिन्, यो शरीर त माटोले नै बनेको हो। यो शरीर केले बनेको छ त? माटोले। जीव व्यर्थ नै यस्तो मान्दछ, शरीर सम्पत्ति आदि मेरो आफ्नै हो। शरीर, जीवले यही मान्छ, यो शरीर सम्पत्ति मेरो आफ्नै हो। वास्तवमा यस्तो होइन। गीताको आरम्भमा धर्मबाट गरिएको छ। गीता के छ? धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामकः पाण्डवाश्चैव किम कुर्वत सञ्जयः। ल हेर्नु, धर्मबाट सुरु भएको छ गीताको सुरु। र गीताको प्रथम शब्द हो धर्मक्षेत्रे, गीताको समाप्ति मम। यी दुई शब्दका मध्यमा अटाएको छ यो सारा गीता। सुरुमा धर्म छ, अन्त्यमा मम छ। ममको अर्थ हो मेरो। मम धर्म मेरो धर्म, धर्म अर्थात् सत्कर्म। हेर्नुहोस् गीताजीको सार, मेरो हातबाट जे सत्कर्म हुन पाउला त्यही र त्यति नै मेरो धर्म हुनेछ। हेर्नुहोस्, मेरो हातबाट जति सत्कर्म हुन पाउला त्यति नै मेरो धर्म हुनेछ। सत्कर्म मात्र तिम्रो हो, शरीर होइन। हामीले चाहिँ यो शरीर मेरो भन्न ठान्छौँ, तर हाम्रो मेरो भनेको चाहिँ हामीले गरेको सत्कर्म मात्रै मेरो हो। याद गर्नुहोला, यो अति मननीय कुरा छ। जति सत्कर्म जीवले गरेको हुन्छ नि, जति सत्कर्म जीवले गरेको हुन्छ त्यही साथमा जान्छ। हाम्रो साथमा जाने भनेको हामीले गरेको सत्कर्म। जति सत्कर्म गर्नेछौ त्यति नै तिम्रो हुनेछ। याद गर्नुभएको छ। धृतराष्ट्रले भनेका थिए, मामकः यी मेरा पुत्र हुन्। धृतराष्ट्रले के भनेका थिए त? मामकः पाण्डवाश्चैव किम कुर्वत सञ्जय। मामकः यी मेरा पुत्र हुन्, यसै कारण भगवानले उनका पुत्र मारिदिए। ल हेर्नुहोस्, मामकः पाण्डवाः। अर्जुनले भगवानसँग भने, शिष्यस्तेहं साधि माम त्वाम प्रपन्नम, म तिम्रो शिष्य हुँ, म तिम्रो शरणमा आएको छु। तब भगवानले आफ्नो गराएर उनकै रक्षा लाए। हेर्नुहोस्, हामीले जति कर्म गरे पनि, जे जे गरे पनि हामी भगवानको शरणमा परेका छैनौँ भने भगवानले आफ्नो स्वीकार गर्नुहुन्न। हेर्नुहोस्, हाम्रो हित गर्नुहुन्न। मनुष्य यो जान्दैन उसको आफ्नो के छ र के छैन। थाहा छ हाम्रो के छ के छैन, मनुष्यले यो कुरो जानेको छैन। हाम्रो के छ र के छैन त। फलत वाद विवाद र सङ्घर्ष चलिरहन्छ यो नबुझेको कारणले। हाम्रो के छ के छैन भन्ने कुरा नबुझेको कारणले वाद विवाद र सङ्घर्ष चलि नै रहन्छ। आफ्नो के छ भनी वास्तवमा बुझेपछि सारा टन्टा फसाद नै मेटिनेछ। हेर्नुहोस्, द्रव्य सिवाय पनि कुनै अन्य सुख या सुख छाया छैन। हेर्नुहोस्, आत्मानन्द जस्तो कुनै पनि वस्तु पनि छ भन्ने मनुष्यले जान्दैन। आत्मानन्द बराबरको सुख वस्तु अरू केही पनि छैन। हेर्नुहोस्, आत्मालाई चिन्नु बराबरको सुख र आनन्द कुनै पनि छैन यो संसारमा। आफ्नै हातले गरेको सत्कर्म नै आफ्नो हो। हाम्रै हातले जे कर्म गर्छौँ त्यो कर्म चाहिँ सत्कर्म हो। यो जीव होइन, प्रभु नै स्वामी हो, जीव कारिन्दा मात्रै हो। यस शरीरमा नै जीवको सत्ता हुँदैन भने अरू कुनै वस्तुमा कसरी हुन सक्छ? हेर्नुहोस्, यो शरीरमा त जीवको सत्ता छैन भने अरू कुनै वस्तुमा कसरी हुन सक्छ? कति दिव्य कुराहरू छन् हेर्नुहोस् त यो भागवत रहस्यमा। यमराजको आज्ञा हुनासाथ शरीर त्याग्नुपर्छ। हेर्नुहोस्, माथिबाट यमराजको आज्ञा हुनासाथ यो शरीर त्याग्नुपर्छ। जगतको कानुन त्यहाँ चल्न सक्दैन। यो जगतको संसारको कानुन, त्यो ईश्वरको कानुन, त्यो कानुनमा चल्दैन यमराज। त्यसकारण यो कुरा कहिल्यै नबिर्सकी तन र मनको स्वामी परमात्मा नै हुनुहुन्छ। हेर्नुहोस्, हाम्रो तन र मनको स्वामी केवल एक परमात्मा नै हुनुहुन्छ। तर पनि जीव मेरो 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 भन्छ। हेर्नुहोस्, तर पनि जीव जसले मेरो मेरो भन्छ त्यसलाई भगवान्ले मार्नुहुन्छ। याद गर्नुभएको छ? जसले मेरो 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 भनेर त्यसैमा अल्मलिन्छ त्यसलाई नै परमात्माले मार्नुहुन्छ। जसले तेरो तेरो गर्दछ त्यसलाई नै भगवान्ले के गर्नुहुन्छ? तार्नुहुन्छ। हेर्नुहोस्, यो मेरो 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 भन्नेलाई मार्नुहुन्छ, जसले तेरो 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 भन्दछ भगवान्ले तार्नुहुन्छ। यी दुई कुरालाई ख्याल राख्नु। विन्ध्यावलीले भनिन्, हे प्रभु, यो तपाईँकै लीला हो, तपाईँलाई कसले के दान दिन सक्ला र? मेरो पतिले अभिमानवश दान दिन चाहे र दिए पनि, तर तपाईँलाई कसैले केही दिन सक्दैन। विन्ध्यावलीले भनिन्, सर्वस्वको स्वामी त तपाईँ नै हुनुहुन्छ सबै। यसै कारण वैष्णव सम्प्रदायले दानको साटो भेट शब्दको प्रयोग गर्छन्। हेर्नुहोस्, दान शब्दको सट्टा भेट शब्दको प्रयोग गर्छन्। जो ईश्वरको हो त्यही उहाँलाई समर्पित गर्नु छ, जुन भगवानको हो त्यही उहाँलाई समर्पित गर्नु छ। प्रभु, मेरो पतिको भनाइमा तलमाथि पर्यो। हेर्नुहोस्, अति दिव्य कुरा विन्ध्यावलीले भगवान वामनसँग भन्नुभयो। हेर्नुहोस्, हजुरहरू कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ। यो दिव्य प्रसङ्ग छ है। एक घन्टा म सत्सङ्ग गर्छु सधैँ। हजुरहरूले सुनेर मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ भइराखेको छ। हजुरहरूले सब्सक्राइब गर्दै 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 जानुहोला, नभुल्नुहोला। हजुरहरूले एउटा सब्सक्राइब गर्नाले कति फाइदा हुन्छ हजुर आफैले मनन गर्दै जानुहुन्छ। म प्रत्येक दिन यस्तै दिव्य सत्सङ्गात्मक हरेक पुराण, 18 पुराण, भागवत, महाभारत, मत्स्य पुराण, पुराणका कथा लिएर म आउँछु। विभिन्न भजन कीर्तनहरू पनि लिएर आउँछु, पाठ पनि लिएर आउँछु। हजुरहरूले एक घन्टा समय चाहिँ छुट्याएर सुन्नुहोला। त्यो भ्याउनुहुन्न भने मेरो भिडियो अपलोड पनि हुन्छ, त्यो दोहोऱ्याएर तेह्राएर 3-4 पटकसम्म सुन्न सक्नुहुन्छ। हजुरहरू जहाँ जहाँबाट जोडिनु भएको छ कमेन्ट पनि लेख्दै जानुहोला। आफ्नो मनमा लागेका प्रतिक्रियाहरू पनि, सुझाव सल्लाह पनि हजुरहरूले दिँदै जानुहोला है। कमेन्टमा कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हजुर सबैजना जोडिँदै जानुहोला है त। मेरो यो लाइभमा हजुरहरू जति हुनुहुन्छ मेरो यो अहिले युट्युबको लाइभमा जोडिनु भएको सबैजना जोडिँदै जानुहोला। अति दिव्य कथा छ हेर्नुहोस् यो अष्टम स्कन्धको। जब भनिन् विन्ध्यावलीले, के भन्नुभयो त भन्दा यहाँ विन्ध्यावली भगवान्ले बलिको सूक्ष्म अभिमान आजसम्म थियो। हेर्नुहोस्, बलिमा सूक्ष्म चाहिँ अभिमान पनि थियो। मैले दान दिएँ भन्ने अभिमान दूर गर्नको लागि विन्ध्यावलीले पतिलाई भनिन्, भगवान्लाई प्रणाम गर्नुहोस् पतिदेव, भगवान्लाई प्रणाम गर्नुहोस्। भगवान्लाई कसले के दिन सक्छ? उहाँले जो दिनुभएको छ त्यही उहाँलाई दिनु छ। उहाँले जो दिनुभएको छ त्यही उहाँलाई दिनु छ। यो शरीर बचेको छ जो माटोको नै हो, यो शरीर बचेको छ जो माटोको नै हो। भगवान्लाई भन उहाँको आफ्नो तेस्रो चरण मेरो शिरमाथि परोस्। भगवान्लाई भन तेस्रो चरण मेरो शिरमाथि परोस्। भगवानको शिर बुद्धि प्रधान हो। यो शिर के हो त? बुद्धि प्रधान हो। जसको काम, उसमा कामको वास छ यो शिरमा। शिरमा भगवानको चरण परेपछि त्यो बुद्धिगत कामको नाश हुन्छ। हेर्नुहोस्, हाम्रो यो शिरमा भगवानको चरण परिसकेपछि बुद्धिगत कामको नष्ट भएर जान्छ। जसले तन मन धन सबै भगवानलाई अर्पित गर्छ, तन पनि मन पनि धन पनि सबै भगवानलाई अर्पित गर्छ, त्यसैका शिरमा चरण राख्ने काम कृष्ण भगवानले गर्नुहुन्छ। हेर्नुहोस्, त्यसैको चरणमा परमात्माको हात या चरण शिरमा आउनाले, भगवानको हात या चरण शिरमा आउनाले शिरमा स्थित सूक्ष्म कामको नाश हुन्छ। गोपीहरू भन्छन् शिरसि धेहिना श्रीकरग्रहम। हेर्नुहोस् कति दिव्य गोपीको स्तुति छ। गोपीहरू गोपी गीतामा भगवानसँग कामना गर्छन् कि उनका शिरमा उहाँको कर कमल राखियोस्। गोपिनीहरू के कामना गर्छन्? हे भगवान, हाम्रो शिरमा हजुरको चरण परोस्, हजुरको शिर चरण परोस्। गोपीको हो त? गोभी इन्द्रिय भक्तिरसम या पिबन्ती सा गोपी। प्रत्येक इन्द्रियद्वारा जसले भगवत रसपान गर्छ, प्रत्येक इन्द्रियद्वारा जसले भगवत रसपान गर्दछ त्यही गोपी हो। हेर्नुहोस्, प्रभुसँग प्रार्थना गर आफ्नो चरण मेरो शिरमा राखिदिनुहोस् भनेर। बलि राजाले भगवानसँग भने, पदम तृतीयम शीर्षम मे निजम, मेरो शिरमा नै तपाईँ आफ्नो तेस्रो चरण राख्नुहोस्, मेरो शिरमा नै तपाईँ आफ्नो तेस्रो चरण राख्नुहोस्। मस्तकमा बुद्धि हुन्छ, बुद्धिमा सूक्ष्म रूपबाट काम रहेको हुन्छ, हाम्रो बुद्धिमा सूक्ष्म रूपबाट काम बसेको हुन्छ। त्यसलाई नष्ट गर्नका निम्ति आफ्ना मस्तकमा चरण राख्न बलिले प्रार्थना गरे। हेर्नुहोस्, त्यो कामलाई नाश गर्नको लागि बलिले किन चरण दिनुभयो त आफ्नो शिरमा भन्दा आफ्नो काम वासनालाई नष्ट गर्नको लागि बलिले शिर थाप्नुभयो। यो कथा बुझ्नु जरुरी छ। हेर्नुहोस्, अति दिव्य प्रसङ्ग छ। यसो भएपछि सकाम बुद्धिको नष्ट हुन्छ। हेर्नुहोस्, हाम्रो सकाम जब बुद्धि छ त्यो नष्ट हुन्छ। जीव र ईश्वरको मिलनमा बाधक अवरोध नै के हो त? काम हो। हाम्रो जीव र ईश्वरको मिलनमा बाधक र अवरोध नै काम छ। हेर्नुहोस्, मैले राम्ररी भन्न सकिनँ, मलाई क्षमा गरिदिनुहोस्, मेरो त केही छैन। कसले भने? बलिले। तपाईँको जो छ त्यही दिइरहेछु, बलिले भन्नुभयो। अपराध क्षमा गर्नुहोस् प्रभु, साँच्चै तपाईँ नै हामी असुरका गुरु हुनुहुन्छ, किनभने हाम्रो अभिमानको पर्खाल भत्काएर हजुरले आँखा खोलिदिनु भयो। हेर्नुहोस्, बलिले अहिले भगवानको शरणमा परेर यसरी प्रार्थना गरे। यत्तिकैमा बलि राजाका पितामह प्रहलादको त्यहाँ आगमन भयो। प्रहलादजी त्यहाँ आउनुभयो। उनले भगवानलाई भन्न लागे, तपाईँ मेरो यस नातिलाई दिनुभएको इन्द्रपद खोसेर लिनुभयो र लक्ष्मीविहीन पनि गरिदिनुभयो प्रभु। यसो गरेर तपाईँले उसमाथि ठुलो अनुग्रह गरेको म मान्दछु। प्रहलादजीले भन्नु, सर्वस्व खोसेर हे भगवान, हे प्रभु, हजुरले बलिमाथि ठुलो अनुग्रह गरेको म मान्दछु। कसैले भन्ला त यस्तो? हेर्नुहोस्, भक्त प्रहलादजीले कस्तो वाणी बोल्नुभयो। त्यसैले अति दिव्य कथा छ हेर्नुहोस् यो भागवत रहस्यमा। दाताले कहिल्यै पनि अभिमानी बन्नु हुँदैन। जो दाता छ नि, त्यो दाताले जे दिन्छ, सानो ठुलो जेसुकै दियोस्, तर कहिले पनि अभिमान गर्नु हुँदैन, अहङ्कार गर्नुहुन्न। हेर्नुहोस्, जसले वन्दना गर्छ त्यसले प्रभुलाई पनि बन्धनमा पार्न सक्छ। हेर्नुहोस्, जसले वन्दना गर्छ त्यसले प्रभुलाई पनि बन्धनमा पार्न सक्छ। शरीरको अर्पण अर्थात् मेरोपन, अहङ्कार, अभिमानको अर्पण। यदि दाता दीन बन्दैन भने उसको दान पनि सफल हुने छैन। हेर्नुहोस्, जब दिने दाता दीन बन्दैन, नम्र बन्दैन भने उसको त्यो दान पनि सफल हुनेवाला छैन। हेर्नुहोस्, बलिराजाको हृदयमा जब दैन्य आयो, दीनता भाव आयो, तब परमात्माको हृदय के भयो त? पग्लिएर आयो। तब परमात्माको हृदय पग्लियो। उहाँले राजालाई भन्नुभयो, तिमीले मलाई सर्वस्व दान दियौ भन्नुभयो। बलि राजाको भगवानले भन्नुभयो, तिमीले मलाई सर्वस्व दान दियौ हे बलि, यसकारण म तिम्रो ऋणी भएँ। हेर्नुहोस्, भगवानले कस्तो कृतार्थ भयो। हेर्नुहोस् त बलि, हामी कहिले यस्तो हुन सकौँ? बलि दैत्य भएर पनि बलि कति महान भए त। हेर्नुहोस्, आजसम्म पनि उनको कत्रो गुणगान भइरहन्छ। हेर्नुहोस् त, हामी मानव भएर पनि यतिसम्म पनि गर्न सकेका छैनौँ। भगवानले के भन्नुभयो? तिम्रो म ऋणी भएँ हे बलि। नम्रता दैन्य आएपछि परमात्मा ऋणी हुनुभयो। जब नम्रता आयो, जब दीनता आयो, परमात्मा के हुनुभयो? ऋणी हुनुभयो। मैले इन्द्र आदिलाई स्वर्गको राज्य दिएको थिएँ। हेर्नुहोस्, मैले इन्द्र आदिलाई स्वर्गको राज्य दिएको छु, तर तिमीलाई पातालको राज्य दिन्छु। भगवानले के भन्नुभयो? म तिमीलाई चाहिँ पातालको राज्य दिन्छु, आजदेखि तिम्रा प्रत्येक द्वारमा मै पहरा गर्नेछु। वामन अवतार भगवानले बलिलाई मै पातालमा गएर पहरा दिनेछु, द्वारपाल भएर बस्नेछु। बलि राजाको कानमा र आँखामा ईश्वर बस्नुभयो। अब हेर्नुहोस्, बलि राजाको कानमा र आँखामा ईश्वर बस्नुभयो। बलि राजाले भने स्वर्गको राज्यको अपेक्षा यो सुतल पातालको राज्य ज्यादा राम्रो छ। पातालको राज्य स्वर्गभन्दा त बरु पातालकै राज्य ज्यादा राम्रो छ। यहाँ भगवानको सधैँ सान्निध्य छ पातालमा। भगवान त द्वारपालै भएर बस्नु भएको छ बलिको। हेर्नुहोस्, बलि राजाको यस कथामा अलिकति रहस्य पनि छ। हेर्नुहोस्, बलि जीवात्मा हो, वामन परमात्मा हो। हेर्नुहोस् है, बलि जीवात्मा हो, वामन परमात्मा हो। बलि राजाका गुरु शुक्राचार्य हुन्। तिनवटा कुरा सुन्नु। यसको अर्थ हो जो व्यक्ति शुक्र अर्थात् वीर्य वा ब्रह्मचर्यको सेवा गर्छ र जो संयमी छ त्यसलाई कसैले मार्न सक्दैन। याद गर्नुहोला, जो व्यक्ति आफ्नो वीर्य ब्रह्मचर्यलाई जोगाउँछ, सेवा गर्छ, जो संयमी छ भने त्यसलाई कसैले मार्न सक्दैन। हेर्नुहोस् कति दिव्य कुरा छ। बलि राजालाई कसैले मार्न सक्दैन। हेर्नुहोस्, बलिलाई मार्न कसैले सक्दैन। कंस आदिलाई त मारेका थिए भगवानले, तर वामन भगवानले बलिलाई मारेनन्। बलि निष्पाप छन्, शुक्राचार्यको सेवा गर्छन्, सदाचारी छन्। भक्त शुक्राचार्यको सेवा गरेर जब बलि बन्छ तब भगवान आँगनमा आउँछन्। हेर्नुहोस्, शुक्राचार्यको सेवा गरेका छ। तिमी बलि बन्यौ भने भगवान तिम्रा आँगनमा पनि आउनुहुनेछ। हेर्नुहोस् कति दिव्य कथा छ। बलि बलियो छ, बलवान नै भगवानको बाटामा हिँड्न सक्छ। जो बलवान छ ऊ नै भगवानको बाटामा हिँड्न सक्छ, प्रगति गर्न सक्छ। तर बलवान को हो त? जसले भित्री शत्रु काम, क्रोध, मद, लोभ, मोह, मत्सरलाई मार्दछ सोही बलवान हो। हेर्नुहोस्, अति दिव्य पावन कथा। हजुरहरू सबैले कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, हजुरहरू सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला है। सबैलाई मैले बिन्ती गरेँ, यो एउटा सब्सक्राइबले मलाई पनि लाभ हुन्छ र हजुरहरूलाई पनि अत्यन्तै फाइदा हुन्छ। हेर्नुहोस्, किनकि यो भागवत रहस्य मेरा हरेक सत्सङ्गमा हजुरहरूलाई भित्री जुन शास्त्र के रहेछ त, कुन शास्त्रले के बताउनु, निचोड निचोड कुराहरू, सार कुराहरू लिएर म सधैँ उपस्थित हुने गरेकी छु। हजुरहरूले सुन्नको लागि मेरो सर्च गर्नु पर्दैन, हजुरहरूले सब्सक्राइब गर्दै जानुभयो भने सिधै हजुरहरूले आफ्नो मोबाइलमा हेरेर सुन्न सक्नुहुन्छ, सेयर पनि गरिदिन सक्नुहुन्छ। सेयर गर्नुभयो भने हजुरहरूले आफ्नो आफ्नो जो जो साथीहरू हुनुहुन्छ सबै माझ पुग्नेछ। हेर्नुहोस्, यो भागवत रहस्य अति आफ्नो मात्रै कल्याण गर्न त म एक्लै बसेर पनि सुन्थेँ, हेर्नुहोस् पढ्थेँ, तर सबैको कल्याण होस्। आजकल अब यो मिडियाको जमाना छ, त्यसै कारणले मैले आफूले भरसक मैले आफ्नै घरबाट हजुरहरूलाई मैले यो लाइभ प्रसारण सधैँ गरिराख्ने गरेको छु। हजुरहरूले सब्सक्राइब गर्दै पनि जानुहोला है। हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ कमेन्ट पनि लेख्दै जानुहोला र आफ्नो मनमा लागेका कुराहरूलाई हजुरहरूले प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। कमेन्ट बक्समा लेख्दै पनि तल जानुहोला। अति पावन कथा छ। हेर्नुहोस्, यो भागवत रहस्य जीवनमा एकपटक हजुरहरूले सुन्नुभयो भने हजुरहरूको जीवन नै बदलिदिन्छ। त्यति पावन कुराहरू छन्। हेर्नुहोस्, जीवात्मा बलि हो। यो जीवात्मा के हो त? बलि हो। र ऊ जब बलियो बन्छ तब उसको ढोकामा भगवान आएर उभिनुहुन्छ। ल हेर्नुहोस्, जब जीवात्मा बलियो बन्छ तब उसको ढोकामा भगवान आएर उभिनुहुन्छ। शारीरिक, बौद्धिक र ज्ञान बलको अपेक्षा प्रेम बल अधिक श्रेष्ठ छ। हेर्नुहोस्, प्रेम बलका सामु अरू सबै बल गौण छन्। हेर्नुहोस् है, बलि त्यही हो जो एक प्रभुसँग मात्र प्रेम गर्छ। हेर्नुहोस्, सबैसँग प्रेम गर्नेलाई बलि भनिँदैन, भगवानसँग मात्रै प्रेम गर्नेलाई मात्रै भगवानको भक्त भनिन्छ, अनन्य भक्त भनिन्छ। हेर्नुहोस्, सबै बलको अपेक्षा प्रेम बल श्रेष्ठ हुनुको कारण तिमी परमात्मासँग मात्रै प्रेम गर, भगवानसँग मात्रै प्रेम गर।
द्रव्य बलले प्रभुलाई जित्न सकिँदैन। हाम्रो सम्पत्ति देखाएर भगवानलाई खुसी पार्न सकिन्न, भगवानलाई बसमा राख्न सकिन्न। हेर्नुहोस्, आफ्नो धन सम्पत्ति त टन्न छ, तर त्यो देखाएर प्रभुलाई खुसी पार्न सकिन्न। हेर्नुहोस्, प्रेम बलले परमात्मालाई जित्न सकिन्छ, प्रेम बलले भगवानलाई जित्न सकिन्छ। यदि परमात्मासँग प्रेम गर्नु छ भने जगतका पदार्थप्रतिको प्रेमलाई चाहिँ छाड्नुपर्छ। भगवानलाई खुसी पार्नु छ भने जगतका पदार्थप्रतिको प्रेमलाई चाहिँ छोड्नै पर्छ। त्यसकारण परमात्मासँग प्रेम गर्यौ र संयम बढायौ भने तिमी बलि बन्न सक्नेछौ। हेर्नुहोस्, हामी बलि जतिको पनि हुन सकेको छैनौँ। हेर्नुहोस् त, बलि राजा जतिको पनि बन्न सकेका छैनौँ। तब वामन भएर भगवान तिम्रोमा आउनुहुनेछ। भगवानलाई माग्न सङ्कोच लागेकोले वामन बनेर आउनुभएको थियो। भगवानलाई माग्न सङ्कोच लागेर वामन बनेर आउनु पर्यो। जीवले प्रेम भाव बढायो भने भगवान बटुक बनेर आउनुहुन्छ। हेर्नुहोस्, हामीले प्रेम भाव बढायौँ भने भगवान बटुक बनेर आउनुहुन्छ। निर्बल जस्तो आँगन आएर आँगनमा आउनुहुनेछ। हेर्नुहोस्, आँगनमा आउनुहुनेछ। कुनै एक स्त्री कथा सुन्न भनी हिँडिन्। एउटा प्रसङ्ग आयो, बाटामा उनको बालक रुन थाल्यो। बाटोमा उनको बालक रुन थाल्यो। आमाले त्यसलाई केही खेलौना दिइन्, तर त्यो रोइरह्यो। एउटा खेलौना दिइन्, बालक रुन थाल्यो र कथा सुन्न भनेर हिँड्न लाग्दा आमाले खेलौना दिइन्, तैपनि रोइराख्यो त्यो बालक। त्यसले आमाको आँचलै तान्न थाल्यो, कथामा जान दिएन त्यो बालकले। भगवानको कथामा बालक प्रेमले आमा कमजोर भइन्, त्यसकारण स्त्री कथामा गइनन्। अब रोइन थाल्यो, के गर्दा मान्दैन। त्यही बालक युवा बन्यो, विवाहित पनि भयो र आमाको प्रेम पनि बिर्स्यो। समयसँगै केही कम जस्तो पनि भयो। हेर्नुहोस्, त्यो बालक के भयो त? अब जवानी भयो, बिहा गर्यो, विवाहित भयो, पहिला आमाको प्रेम गरेको प्रेम सबै बिर्स्यो। अब युवकले आमालाई कथामा जान दिएन भने आमा मान्दिनन्। हेर्नुहोस्, उनी भन्छन् कि अब तेरो ममाथिको प्रेम पहिलेको जस्तो छैन बाबु, अब चाहिँ मान्दिनन्। हेर्नुहोस्, किनकि युवक पहिले बालक थियो, उसमाथि आमाको प्रेम पुरा थियो। हेर्नुहोस्, त्यो बालक तिमीले प्रेम बढायौ र बलि बन्यौ भने परमात्मा तिम्रो आँगनमा आउनुहुनेछ। हेर्नुहोस्, प्रेम बढायो भने जसले सदाचारपूर्ण संयमित जीवन बिताउँछ उसका घरमा नै भगवान भिक्षा माग्न जानुहुन्छ। परमात्मा ढोकामा आउनुहुन्छ र तिनको चिज माग्नुहुन्छ। परमात्मा ढोकामा आएर तिनको चिज वस्तु माग्नुहुन्छ। हेर्नुहोस्, उहाँ तीन पाइला पृथ्वी माग्नुहुन्छ। भगवान्ले तीन पाइला पृथ्वी माग्नुभयो, अर्थात् जीवसँग तन माग्नुभयो, मन माग्नुभयो र धन पनि माग्नुभयो। तीन कुरा माग्नुभयो। यी तिनै भगवान्लाई दान दिनुपर्छ। हेर्नुहोस्, तनले सेवा गर्नाले देहाभिमान नष्ट हुँदै जान्छ। जब हामी शरीरले परमात्माको सेवा गर्दै जान्छौँ, हाम्रो देहाभिमान नाश हुँदै जान्छ। हेर्नुहोस्, देहाभिमान घट्दै जान्छ। मनले सेवा गर्नाले अहङ्कारको नाश हुन्छ। मानसिक सेवा गर्नाले भगवानको अहन्ताको नाश हुन्छ। धनले सेवा गर्नाले धनको माया, ममता, मोह नष्ट हुन्छ। ल हेर्नुहोस्, यी तीन कुरा ख्याल गर्नुहोला। मनले सेवा गर्नाले परिश्रम हुँदैन। तन मन धन भगवानलाई दिएपछि रासलीलामा थान पाइन्छ। रासलीलामा हामीले थान पाउँछौँ। जीव र ब्रह्मको मिलन हुन्छ। हेर्नुहोस्, जीव र ब्रह्मको मिलन हुन्छ। त्यसकारण यी तिनैले भगवानको सेवा गर। तन मन धन सबै वस्तु भगवानकै हुन् र उहाँलाई नै अर्पण गर्नु छ। भगवानकै हुन्, भगवानलाई अर्पण गर्नु छ। उहाँले नै दिएका उहाँलाई नै दिनु छ। कुन ठुलो कुरो हो र? त्वदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पये। जो व्यक्ति बलिको जस्तै तन मन धन भगवानलाई अर्पित गर्छ, भगवान उसका द्वारपाल हुन्छन्। हेर्नुहोस्, यस दाताका शरीरको प्रत्येक इन्द्रियको द्वारमा भगवान नारायण बस्छन्। हेर्नुहोस्, त्यसको रक्षा गर्नाले भगवानले गर्दा, त्यसको रक्षा भगवानले गर्दछन्। हेर्नुहोस्, यी इन्द्रियहरू शरीरका द्वार हुन्। यी इन्द्रियहरू भनेको शरीरको द्वार हो। हेर्नुहोस्, यी सबै द्वारमा रामपाले हुनेछन्। हेर्नुहोस्, यी सबै द्वारमा के हुन्छन्? भगवान रामपाले हुनेछन्। अनि कामभित्र जान सक्ने छैन। जब हाम्रा यी शरीरका प्रत्येक इन्द्रियमा भगवान रामपाले बस्नुभयो भने कामभित्र जान पाउने छैन।
कति गूढ रहस्य कथा, यो सामान्य कथामा यस्तो कुरा ज्ञान पाइँदैन। हेर्नुहोस्, अति दिव्य कथा छ, गूढ रहस्य छ, त्यसैले त भागवत रहस्य भनिन्छ। हेर्नुहोस्, यस्तो व्यक्तिका कानमा, आँखामा, हृदयमा भगवानको वास हुनेछ। तीन चरण पृथ्वीको अर्को पनि अर्थ छ। हेर्नुहोस्, तेस्रो चरणको अर्थ सत्व, रज र तम। सत्व, रज, तम, यी तिनै गुणहरू भगवानलाई अर्पण गरिदेऊ। सत्वगुण पनि, रजगुण पनि, तमगुण पनि, यी तिनै गुण भगवानलाई अर्पण गर भनिएको छ। हेर्नुहोस्, शरीरद्वारा सेवा गर्नाले तमगुण घट्नेछ। हाम्रो शरीरद्वारा भगवानको सेवा गर्यौँ भने तमगुण घट्नेछ। ईश्वर सेवामा धनको उपयोग गर्नाले रजोगुण कम हुन्छ। धन दियौ तर मन दिएनौ भने ईश्वर प्रसन्न हुनुहुने छैन। धन त दियौ तर मन भगवानलाई दिएन भने ईश्वर प्रसन्न हुनुहुने छैन। तन र धनले त सेवा गर्ने, तर मनले भएन भने ईश्वर प्रसन्न हुनुहुन्न। हेर्नुहोस्, धन पनि दिएछ, तन पनि दिएछ, तर मन दिएन भने पनि काम छैन। तन र धनले सेवा गर्ने, मनले नगरेमा प्रभु सेवामा आनन्द आउँदैन। हेर्नुहोस्, ईश्वरसँग मनको सम्बन्ध जोड्नुपर्छ। ईश्वरसँग हामीले के गर्ने त? आफ्नो मनको सम्बन्ध पनि जोड्ने, तब मात्रै हामीलाई आनन्द प्राप्ति हुन्छ। मनुष्यले आफ्नो सर्वस्व ईश्वरलाई दिँदैन। हेर्नुहोस्, मनुष्यले आफ्नो सर्वस्व चाहिँ ईश्वरलाई दिँदैन, अलिकति आफूसँग पनि राख्छ। हेर्नुहोस्, मान्छेमा यो छ क्या, मान्छेले के गर्छ त भन्दा सर्वस्व ईश्वरलाई दिँदैन, अलिकति आफूलाई राख्छ, त्यसकारण प्रभु प्रसन्न हुनुहुन्न। याद गर्नुभएको छ? सत्वगुण क्षय निम्ति मन पनि ईश्वरलाई अर्पण गर्नुपर्छ। सत्वगुणको लागि मनलाई उहाँको सेवामा लगाउनु छ। हेर्नुहोस्, मनका विषयमा र तन भगवानमा रह्यो भने काम बन्दैन। मन चाहिँ विषयमा, तन चाहिँ भगवानमा रह्यो भने पनि हाम्रो काम पूर्ण हुँदैन। हेर्नुहोस्, सेवा गर्दाखेरि हाम्रो आँखामा चाहिँ आँसु आउनुपर्छ। भगवानको सेवा गर्दाखेरि हाम्रो आँखामा आँसु आयो भने हामीले ठान्नुपर्छ कि भगवानको कृपा। सेवा गर्नाले थकाइ मर्छ। हेर्नुहोस्, ईश्वरसँग सम्बन्ध भयो भने थकाइ मर्छ। ज्ञानी व्यक्ति ईश्वरसँग शरीरले होइन मनले सम्बन्ध जोड्छन्। समर्पण गर्नेले स्वयं आफूलाई पनि समर्पण गर्नुपर्छ। हेर्नुहोस्, कति दिव्य कथा। हजुरहरू कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ है। हजुरहरू सबैजनाले मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गर्दै पनि जानुहोला। हजुरहरूले यो दिव्य यो भागवत रहस्य कथा हजुरहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट पनि लेख्नुहोला, प्रतिक्रिया दिन सक्नुहुन्छ, आफ्नो सुझाव सल्लाह। हजुर सबैजना जोडिँदै जानुहोला, सब्सक्राइब पनि गर्दै गर्दै जानुहोला। भोलिदेखि पनि हजुरहरूले सुन्न पाउनुहुनेछ। दान दिएपछि, ल हेर्नुहोस् है, अब अर्को प्रसङ्ग आयो। दान दिएपछि बलिराजाले भगवानलाई नमस्कार गरे, ल हेर्नुहोस् है, र उनी प्रसन्न भए। बलिका मनमा सूक्ष्म अभिमान थियो कि मैले सबै कुरा दिएको छु, सबै कुरा भगवानलाई दिएको छु, यो अभिमान थियो। अर्पण गरेर पनि उनको मनमा दीनता नम्रता भन्ने चिज आएन। हेर्नुहोस् है, सबै कुरा विधिपूर्वक गरेर पनि मान कि मैले केही पनि गरेको छैन, भगवानलाई यो निवेदन गर। सबै कुरा गरेर पनि मैले केही कुरा गरेको छैन प्रभु भनेर नम्र भएर निवेदन गर। मन्त्रहीनम क्रियाहीनम भक्तिहीनम जनार्दन, म भक्तिरहित छु, क्रियारहित छु, मन्त्ररहित छु, मेरो केही भुल भयो भने क्षमा गर्नु र मेरो कर्मलाई परिपूर्ण मानिदिनु। हेर्नुहोस्, सत्कर्म गरेपछि यदि दैन्य आएन भने सत्कर्म फल्दैन। हामीले सत्कर्म गरेपछि हामीभित्र दीनता आएन भने त्यो सत्कर्म फलीभूत हुँदैन। हेर्नुहोस्, दीनता आउनुपर्छ, नम्र हुनुपर्छ, विनयी हुनुपर्छ। मैले कर्म गरेको छु भन्ने अहङ्कार भएमा प्रभुले के गरिदिनुहुन्छ? उपेक्षा गरिदिनुहुन्छ, त्यसको वास्ता गर्नुहुन्न। हेर्नुहोस्, हृदयदेखि नमस्कार गर्यो भने भगवानको प्यारा हुनेछ। हृदयदेखि के गर्ने? भगवानलाई नमस्कार गर्ने। बलिको मनमा दैन्यता आयो, सेव्यलाई सेवक बन्नु पर्यो। अब दीनता आयो, भगवान सेव्य हुनुहुन्थ्यो, सेवक बनिदिनु भयो बलिको। प्रभु द्वारपाल बन्नसम्म राजी हुनुभयो। ल हेर्नुहोस्, प्रभु द्वारपाल बन्नसम्म राजी हुनुभयो। जसका इन्द्रियले भगवानको नाम रटना गर्छ, जसको इन्द्रियले भगवानको नाम हर समय रटना गर्छ त्यसका ती सबै इन्द्रियमा भगवान आएर राज हुनुहुन्छ। हेर्नुहोस्, त्यसको सबै इन्द्रियमा भगवान आएर के हुनुहुन्छ? राज हुनुहुन्छ। सुतल पातालका द्वारमा भगवानले पहरा गरेको भनेको यही पद्मधारी श्रीकृष्ण विराजमान हुनुहुन्थ्यो। ल हेर्नुहोस्, तन मन धनले सेवा गर्नेको आँखामा, कानमा र प्रत्येक इन्द्रियमा भगवान बस्नुभएको हुन्छ। याद गर्नुभएको छ, हामीले शरीरले पनि, मनले पनि, धनले पनि भगवानको सेवा गऱ्यौँ भने हाम्रा यी 11 इन्द्रियमा, प्रत्येक इन्द्रियमा भगवानको वास हुन्छ। अनि कामले कहाँबाट वास पाउँछ र? काम पस्ने ठाउँ पनि हुँदैन, क्रोध पस्ने ठाउँ पनि हुँदैन, लोभ पस्ने ठाउँ पनि हुँदैन, मोह पस्ने ठाउँ पनि हुँदैन, मद मत्सर यिनीहरू पस्ने ठाउँ हुँदैन, राग द्वेष। हामीले तन मन धनले भगवानको सेवा गऱ्यौँ भने हाम्रा प्रत्येक इन्द्रियमा भगवानको वास हुन्छ। अनि हाम्रो कुनै पनि इन्द्रियबाट कुनै पनि वासना पस्न पाउँदैन। हेर्नुहोस्, एकपटक रावण घुम्दै फिर्दै बलि कहाँ आएर लड्न तयारी भएछ। ल हेर्नुहोस् है, अब यो प्रसङ्ग आयो, अति दिव्य कथा आएको छ। हेर्नुहोस्, उसले बलिको द्वारमा बामनलाई चौकीदारी गरिराखेको देख्यो रावणले। उसले बामनलाई भने, म बलिसँग युद्ध गर्न चाहन्छु भनेछ रावणले बामनलाई। बामनले भन्नु, पहिले मसँग युद्ध गर न, मसँग युद्ध गरेपछि मात्रै अनि जान पाउनेछौ। म सेवक हुँ, उनी स्वामी हुन् बलि त। अनि रावण बामनसँग लड्न सुरु गर्यो। ल हेर्नुहोस् है, यो कथा त सितिमिति हामीले सुन्न पाउँदैनौँ नि त अन्त कथामा त। बामनले उसको छातीमा एक लात हाने। ल हेर्नुहोस्, रावणको छातीमा। ऊ समुद्रको किनारमा गएर लड्यो। ल रावण भनेको काम हो। द्वारमै भगवान बामन बस्नुभएको छ, बलिले कहाँबाट भेट्न पाउनु? हेर्नुहोस्, तिम्रा इन्द्रियका द्वारमा पहिले पहरा भगवानले पहरा दिन थाले भने काम त्यसमा प्रवेशै गर्न पाउँदैन। हेर्नुहोस् है, यो कथा हामीले कति मार्मिक कथा छ। बामनले स्वर्गको राज्य इन्द्रलाई दिए। बामन बलिराजाका घरमा दान लिन गएका होइन, बलिको घरमा दान लिन गएका त त्यहीँ उनी पाले भनेर बसे। जसले दान लिन्छ उही बन्धनमा फस्छ। हेर्नुहोस्, जसले दान लियो ऊ बन्धनमा फस्यो। बामन बन्धनमा फस्दा सबैलाई आनन्द भयो। हेर्नुहोस्, बामन बन्धनमा फस्दा सबैलाई आनन्द भयो, तर महालक्ष्मीलाई बडा दुःख भयो। लक्ष्मीलाई घरमा सबै कुरा थियो, तर नारायणको अनुपस्थितिले गर्दा उनलाई छटपटी पर्यो। लक्ष्मीलाई, महालक्ष्मीलाई भगवान कहाँ हुनु होला? एक दिन उनले बहुतै पिर गरेको परेको बेला नारदलाई सोधिन्, कहाँ हुनुहुन्छ मेरो स्वामी? तिमीलाई केही थाहा छ कि स्वामी कहाँ हुनुहुन्छ? तब नारदले उत्तर दिनुभयो, सुन्दछु, नारायण त सुतल पातालमा बलिराजाका घरमा पालेको काम गरिरहनु भएको छ, पालेको काम गरिरहनु भएको छ। बलि कहाँ दान लिन भनी जानुभएको बन्धनमा पो पर्नुभएछ त। हेर्नुहोस्, दान लिन जानुभएको त बन्धनमा पो पर्नुभयो। भगवान त सर्वस्व दान लिएर ऋणी हुनुभयो। भगवानले बलिको सर्वस्व दान लिनुभयो, ऋणी बन्नुभयो। लक्ष्मी सुतल पातालमा गइन्। लक्ष्मी घरमा भगवानलाई प्रसन्नता साथ थापित गरेपछि जहाँ भगवान हुनुहुन्छ लक्ष्मी आइहाल्छ। ल हेर्नुहोस् है, कति रहस्य कुरा, कति रहस्यमय कथा। हामीलाई पैसा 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 के भन्ने छ? घरमा भगवानलाई प्रसन्नता साथ थापित गरेपछि जहाँ भगवान हुनुहुन्छ त्यहाँ लक्ष्मी आइहाल्छ। हेर्नुहोस्, कुनै आश्चर्य कुरा नमानौँ। जुन घरमा नारायण द्वारपाल भएर बस्नुहुन्छ त्यहाँ लक्ष्मी पनि बिना निमन्त्रणा आउँछन्, निमन्त्रणै दिनु पर्दैन। हेर्नुहोस्, द्वारपालले जहाँ भगवान नै भएर बस्नुभएको छ भने त्यस घरमा लक्ष्मीको पछि होइन, त्यसकारण लक्ष्मीको पछि होइन, हामी भगवानको पछि लागौँ। हेर्नुहोस् त, कति दिव्य कथा, हेर्नुहोस् कति दिव्य कथा, कति दिव्य कथा यो भागवत रहस्य कथा। नारायणको आराधना गर्यो भने लक्ष्मी स्वयं आउनेछिन्। हेर्नुहोस्, लक्ष्मीले ब्राह्मण पत्नीको रूप धारणा गरिन्। हेर्नुहोस् है यो प्रसङ्ग। उनले बलि राजालाई भनिन्, म तिम्री धर्म बहिनी हुँ बलि, जगतमा न कोही मेरा भाइ छन् न तिम्रा बहिनी। आजदेखि म तिम्रो धर्म बहिनी हुँ, तिमी मेरो धर्म भ्राता बन। लक्ष्मीले बामनलाई, यहाँ बलिलाई भनिन्। बलिलाई आनन्द आयो।
आनन्द लाग्यो। उनले लक्ष्मीलाई नमस्कार गरे र उनलाई दुःख थियो, आजसम्म उनकी बहिनी थिएनन् बलिलाई। लक्ष्मीको आगमनसँग सबैलाई आनन्द भयो। लक्ष्मी आएपछि सबैलाई आनन्द भयो, तर स्वयं लक्ष्मी मातालाई केही आनन्द आएन। हेर्नुहोस्, उनलाई दुःख थियो कि उनका स्वामी हातमा लठी लिएर एक सामान्य पाले चाहिँ पहरा दिँदैछन्। यो कारणले उनलाई आनन्द आएन लक्ष्मीलाई। श्रावण मास आयो। लक्ष्मीले रक्षाबन्धन पूर्णिमाका दिन बलि राजालाई भनिन्, म आज तिमीलाई रक्षाबन्धन बाँध्नेछु बलि। बलि राजाले रक्षाबन्धन बाँधेपछि वन्दना गर्दै लक्ष्मीलाई भने, बहिनी आज तिमीलाई मैले के दिनुपर्छ, जे मन लाग्छ माग न। बलिले लक्ष्मीलाई भन्नुभयो, अलिकति पनि सङ्कोच नगर बहिनी। लक्ष्मीले भनिन्, मेरो घरमा सबै थोक छ, तर एउटै त्यही चिज छैन, म जो बिना बेचैन छु। हे प्रभु, हे भाइ, मलाई अरू केही चाहिँदैन, तिमीले आफ्नो यी द्वारपाले मलाई देऊ न, द्वारपाले मलाई देऊ भने लक्ष्मीले। तिमीले उनलाई मुक्त गरिदेऊ। बलिराजा, किन, के यो तिम्रो कोही नातेदार हो र, हो कि? बलिले सोधे। यी मेरो नारायण हुन्, मेरो सर्वस्व हुन्। अनि नारायण चतुर्भुज स्वरूपमा प्रकट भए। हेर्नुहोस्, सुखदेव वर्णन गर्छन्, राजन, माता महालक्ष्मी भगवान नारायणसँग श्रावण शुक्ल पूर्णिमाका दिन वैकुण्ठ धाममा जानुभयो। हेर्नुहोस्, कहिले जानुभयो त? माता लक्ष्मी भगवान नारायणसँग श्रावण शुक्ल पूर्णिमाका दिन, श्रावण शुक्ल पूर्णिमाको दिन वैकुण्ठ धाममा जानुभयो लक्ष्मीका साथमा भगवान नारायण। यसैको स्मृतिमा रामानुजाचार्यका मन्दिरमा त्यस दिन पाटोत्सव मनाउने चलन चलिआएको छ। हेर्नुहोस्, मन्दिरमा रामानुजाचार्य। यस प्रकारले लक्ष्मीले दानद्वारा बद्ध नारायणलाई मुक्त गरिदिनुभयो। अतः भगवान भन्दछन्, ब्रह्मन् यमनु गृह्णामि तद्विश्व विदुनो म्यहम यन्मदः पुरुषस्तब्धो लोकम माम सावमन्यते। हेर्नुहोस्, अति दिव्य कथा। यो कथा हजुरहरूले बुझ्नुभयो होला। हजुरहरू कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ है, सब्सक्राइब गर्दै गर्दै जानुहोला मेरो गार्गी चौलागा युट्युब च्यानललाई। आफ्नो प्रतिक्रिया, सल्लाह, सुझाव पनि दिन सक्नुहुन्छ। हरे कृष्ण, राधे कृष्ण, ओम नमः शिवाय जे लेख्नुहुन्छ कमेन्ट पनि लेख्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठेगाना पनि लेख्नुहोला, नाम पनि लेख्नुहोला। अति पावन कथा छ, हरेक दिन सुन्न सक्नुहुन्छ। सब्सक्राइब पनि गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला र सुन्न पनि नभुल्नुहोला है। 3-4 पटकसम्म यो कथालाई 4-5 बारसम्म दोहोऱ्याइ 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 सुन्दा पनि फरक पर्दैन। हेर्नु, समय खेर नफालिकन। हे ब्रह्मा, म जसमाथि कृपा गर्छु त्यसको धन खोसिदिन्छु, भगवानले भन्नुहुन्छ। किनभने धनद्वारा मानिस अभिमानी बन्छ र मेरो र अरूको अपमान गर्न थाल्छ। यसै कारण प्रहलादले भगवानलाई भनेका थिए, मेरो नाति बलिलाई तिमीले राज्य खोसेर लक्ष्मी भ्रष्ट पारिदियौ, त्यो बलिमाथि कृपा गर्नको निम्ति गरिएको थियो। प्रहलादलाई थाहा थियो। पवित्र परम वामन चरित्र यो कथा सुनाइयो। पितृतिथिका दिनमा जसले यसको पाठ गर्ला पितृहरूलाई सद्गति प्राप्त हुन्छ। हेर्नुहोस्, पितृतिथिको दिनमा यो वामन अवतारको कथा पाठ गर्यो भने पितृमुक्त हुन्छ भनेको छ। ल हेर्नुहोस् है भागवत रहस्यमा। अब शरणागतिको कथा आरम्भ हुन्छ। ल हेर्नुहोस्, रासलीलामा जानु छ। यदि मनमा वासनाको आवरण छ भने भगवान कृष्णसँग मिलन हुँदैन। यदि हाम्रो मनमा वासनाको आवरण छ भने भगवान कृष्णको सँग मिलन हुँदैन। वासना नाशको निम्ति उपाय बताइएको छ। हेर्नुहोस्, हाम्रो वासना नाशको निम्ति महाप्रभुले भनेका छन्, म भगवानको शरणमा छु भन्ने जसलाई सतत स्मरण हुन्छ त्यही सिद्ध पुरुष हो। म भगवानको शरणमा छु भन्ने कुरा चाहिँ बार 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 हामीलाई सम्झना हुनु पर्यो। हेर्नुहोस्, हाम्रो सर्वस्व नै भगवान हो, अरू होइन। सम्पत्ति पनि होइन, पैसा पनि होइन, पुत्र पनि होइन, नाति पनि होइन, बुहारी पनि होइन, पत्नी पनि होइन, छोरो पनि होइन, कुलकुटुम्ब पनि होइनन् र यही शरीर पनि होइन। यसकारण के सोच्नु पर्यो, म भगवानको शरणमा छु बस। सुखदेव वर्णन गर्छन्, राजन, कूर्म या मात्स्य गुणदोष परमात्मामा आउँदैन। परमात्मा कूर्म बनुन् या मत्स्य, तर उनी सधैँ परमात्मा नै रहन्छन्। हामीले कूर्म अवतार कछुवा लिए नि बनुन्, माछो लिए नि भगवानै हुनुहुन्छ। जीव जब पशुको अवतार लिन्छ तब त्यस पशु विशेषको गुणधर्म त्यसमा आउँछ। हेर्नुहोस्, महाराज सत्यव्रत मनु एक समय कृतमाला नदीका किनारमा तपस्या गर्दै थिए। अब मत्स्य अवतार कथा आउन लाग्यो। यो नदी त्रिवेन्द्रम तर्फमा छ। उनले धेरै वर्षमा तपस्या गरे। एकपटक उनी नदीमा तर्पण गर्दै थिए। सत्यव्रत राजा ऋषि तर्पणले बुद्धि शुद्ध हुन्छ। भारत धर्म प्रधान देश हो। भारत के हो त? धर्म प्रधान देश हो। ऋषिहरूको स्मरण गर्नाले दिव्य संस्कार हाम्रो हृदयमा अवतीर्ण हुन्छ। आज त शिक्षामा धर्मको कुनै थाहा नै छैन। हेर्नुहोस्, छैन, थाहा नै छैन। जल तर्पण गर्दा महाराज मनुको हातमा एउटा माछो आयो। मनुले त्यस जलमा छाडिदिए त्यो माछोलाई। म तपाईँको हातमा अर्थात् तपाईँको शरणमा आएको छु भनेर माछो बोल्यो। नदीका अरू ठुला माछाले मलाई खान्छन्, त्यसकारण मेरो रक्षा गर्नुहोस् प्रभु भनेर माछो बोल्यो। हेर्नुहोस् है, राजाले त्यसलाई कमण्डलुमा राखे। सत्यव्रत राजाले माछो जति बढ्दै गयो उसका निम्ति दिनदिनै विशाल थानको आवश्यकता पर्न थाल्यो। त्यो माछोलाई दिनदिनै उसले विशाल स्वरूप धारणा गर्दै गयो। सत्यव्रत राजालाई आश्चर्य लाग्यो। उनले सोचे अवश्य यो कोही असाधारण मत्स्य हो। बढ्दै जान्छ। वस्तुत वृत्ति नै त्यो मत्स्य हो। वृत्ति विशाल बनोस्, जबसम्म त्यो ब्रह्माकार हुँदैन त्यतिन्जेलसम्म शान्ति हुँदैन। हेर्नुहोस्, जतिसुकै जे जे गरे पनि हाम्रो वृत्ति जति बेलासम्म ब्रह्माकार हुँदैन त्यति बेलासम्म शान्ति हुँदैन। हेर्नुहोस्, मेरो अहम एउटै थानमा रहन सक्दैन, अटाउन सक्दैन। म सर्वमा छु र ममा सबै छन्। यो कुरा ख्याल राख्नुपर्छ। म सर्वमा छु र ममा सबै छन् भन्ने भावना, यो चाहिँ सूत्र हो। हेर्नुहोस्, ममा सबै छ, म सबैतिर छु, यो कुरा ख्याल गर्ने। मनको आवरण खोल्न ब्रह्माकार वृत्तिको आवश्यकता छ। यस जीवको हृदयमा ईश्वर बस्छन्। यो जीवको हृदयमा ईश्वर बस्छन्, तैपनि जीवको पीडा या मृत्युले ईश्वरलाई व्यथित गर्न सक्दैन। ईश्वरलाई व्यथित गर्न सक्दैन। मानव भगवानलाई यसको कुनै सम्बन्ध छैन। मानव भगवानलाई यसको कुनै सम्बन्ध छैन। त्यसैले ईश्वरः सर्वभूतानां हृदयेश्वर अर्जुन तिष्ठति भनिएको छ। दीपकका प्रकाशमा कसैले भागवत पाठ गरोस् या चोरी गरोस्, बत्तीको प्रकाशमा चोरी गरोस्, दीपकका मनमा कसैप्रति स्वभाव र कुभाव केही पनि हुँदैन। हेर्नुहोस्, बत्तीको प्रकाशमा कसैले चोरी गरोस् या भागवतै पाठ गरोस्, सत्सङ्ग गरोस्, त भगवत दीपकको लागि केही पनि हुँदैन। हेर्नुहोस्, मनमा न स्वभाव हुन्छ न त कुभाव नै हुन्छ। दीपकको धर्म हो प्रकाशित हुनु। हेर्नुहोस् है, दीपकको धर्म हो प्रकाशित हुनु या प्रकाश दिनु। प्रकाशको कसैको कर्मसँग केही सम्बन्ध छैन। हेर्नुहोस् है, प्रकाशको कसैको कुनै कर्मसँग सम्बन्ध छैन। परमात्मा सबैका हृदयमा बसेर दीपकको जस्तै प्रकाश दिनुहुन्छ। परमात्मा सबैको हृदयमा बसेर दीपकको जस्तै प्रकाश दिनुहुन्छ। जीवले पाप गरोस् वा पुण्य, तर साक्षीभूत परमात्मालाई यसको प्रभाव पर्दैन। हेर्नुहोस् है, हामीले जीवले जस्तो कर्म गरे पनि त्यो आत्मालाई केही हुनेवाला छैन। हेर्नुहोस् है, ईश्वर न त निष्ठुर छ न त दयालु छ। ईश्वरको आफ्नो कुनै धर्म छैन। ईश्वर आनन्द रूप हो, सर्वव्यापी हो। हेर्नुहोस् है, ईश्वरको दीपक जस्तो स्वरूप हामीलाई प्रकाश दिन्छ। यस स्वरूपमा हामीलाई कुनै विशेष लाभ या हानि छैन। हेर्नुहोस्, यो लाभ पनि छैन, हानि पनि छैन। परमात्मा बुद्धिभन्दा पनि टाढा हुनुहुन्छ। भगवान ईश्वरले नै बुद्धिलाई प्रकाशित गर्नुहुन्छ। ईश्वरलाई प्रकाश दिने अरू कोही छैन। ईश्वर स्वयं प्रकाशित छ। हेर्नुहोस् है, यो कुरा नि ख्याल राखौँ। ईश्वर सिवाय अन्य सबै परप्रकाशी हुन्। ईश्वरको दीपक जस्तो स्वरूपले हामीलाई प्रकाश दिन्छ। त्यस स्वरूप अनुभव गर्न ज्ञानी पुरुषले ब्रह्माकार वृत्तिको धारणा गर्छन्। जब मनले ईश्वरको सतत चिन्तन गर्छ, वृत्ति जब कृष्णाकार हुन्छ, हेर्नुहोस् है, कृष्णाकार हुन्छ तब शान्ति पाइन्छ। मनको वृत्ति जब कृष्णाकार हुन्छ तब शान्ति पाइन्छ। ईश्वरलाई छाडेर मनोवृत्तिलाई जहाँ राखे पनि त्यो थान सानै हुन्छ। याद गर्नुभएको छ? परमात्मालाई छाडेर हामीले आफ्नो मनोवृत्ति जहाँ राखे पनि त्यो ठाउँ सानै हुन्छ, त्यो थान सानै हुन्छ। हेर्नुहोस्, ईश्वरलाई छाडेर सबै कुरा थोरै छ, त्यसकारण अन्य कुनै पनि वृत्ति प्रवृत्तिमा मनोवृत्तिले शान्ति पाउँदैन। वृत्ति कृष्णाकार ब्रह्माकार बन्ला, भगवत स्वरूप बन्ला अनि आनन्दको प्राप्ति हुन्छ। हेर्नुहोस् कति दिव्य कुरा छ, हेर्नुहोस् त। काठभित्र अग्नि छ, यी काठभित्र जताततै अग्नि छ हेर्नुहोस्, तर त्यसको उपयोग कसरी गर्ने भनेर जान्नुपर्छ। काठमा बाहिरबाट आगो सल्कायो भने त्यो बल्छ, काठ बल्छ। उदाहरण, स्वयं प्रकाशी परमात्मा सबैको हृदयमा बसेर प्रकाश दिन्छन् हेर्नुहोस् त, तर आफू केही गर्दैनन्। हेर्नुहोस्, सबैको हृदयमा बसेर प्रकाश पारिदिनुहुन्छ तर आफूले केही गर्नुहुन्न परमात्माले। प्रभुको सगुण स्वरूप हृदयमा बसाएर त्यसैमा वृत्तिलाई तदाकार गर्यो भने शान्ति पाइन्छ, शान्ति पाइन्छ। हेर्नुहोस्, मनलाई नै मत्स्यको उपमा दिएको छ। हाम्रो मन चाहिँ माछो हो, मत्स्य। मत्स्यनारायण भगवानले भने, राजन म तिम्रो कल्याण गर्नको निम्ति आएको हुँ। आजको सातौँ दिनमा त प्रलय हुनेछ, सर्वनाश हुनेछ। भगवानले राजा सत्यव्रतलाई भन्नुभयो, अब तिमीले मलाई सम्झनु, म तिम्रो रक्षा गर्नेछु। सत्यव्रत राजालाई मत्स्यले भन्नुभयो, मसँग आफ्नो नाउ बाँधिदिनु। मनु महाराज प्रभुको ध्यान गर्न थाले। पृथ्वी जलमय भइन्। त्यसै बेला वृत्ति ब्रह्माकार हुन्छ। हेर्नुहोस्, जब कुनै ब्रह्मनिष्ठ गुरु भेटिन्छन्, मत्स्यनारायण सद्गुरुका स्वरूप हुन्। मत्स्यनारायण भगवानको हुनुहुन्छ, सद्गुरुको स्वरूप हुनुहुन्छ। गुरु कृपा बिना ईश्वरमा मन थिर हुन सक्दैन। हामीले यो पनि ख्याल राख्नुपर्छ। हामीले एउटा चाहिँ गुरु बनाउनै पर्छ। आफ्नो गोत्र के हो, हाम्रो एउटा न एउटा त गोत्र हुन्छ। हेर्नुहोस्, हाम्रा ऋषि वशिष्ठ हुन्छ कि भारद्वाज हुन्छ कि अत्रि हुन्छ कि जुनसुकै गोत्र, हाम्रा गोत्रका ऋषिहरूलाई आफूले गुरु मान्ने हो। हेर्नुहोस्, गुरु बनाउनुपर्छ। र गुरु कृपा बिना मन ईश्वरमा थिर हुन सक्दैन। र गुरुसँग भन्नुपर्छ कि म तिम्रो शरणमा आएको छु, हे गुरुदेव, म हजुरको शरणमा आएको छु, मेरो नाउ पारी तारिदिनुहोस्, मेरो नाउ पारी तारिदिनुहोस्। वृत्तिलाई ब्रह्माकार बनाऊ। आफ्नो वृत्तिलाई के गर्ने? ब्रह्माकार बनाउने, सत्यवती बने, सत्यको पालना गर्ने। हेर्नुहोस्, आफ्नो सत्यको पालन गर्ने, सत्यनिष्ठ जीवन नै सत्यव्रत हो। हाम्रो सत्यनिष्ठ जीवन छ नि, त्यो नै के हो त? सत्यव्रत मनु हो। कृतमालाको किनारमा बस्नुको अर्थ हो सत्कर्म हो। कृतमाला नदीको किनारमा बस्नु भनेको सत्कर्म हो। मत्स्य नारायण भगवान उनको हातमा आए। हेर्नुहोस् त, सत्यव्रत राजाको हातमा आए। यस्तो अधिकारी जीवले नै परमात्मा भेट्छन्, यस्तै अधिकारी जीवले नै परमात्मा भेट्छन्। प्रलयमा अन्य जुनसुकै वस्तुको नाश भए तापनि भगवानले सत्यनिष्ठाको नाश हुन दिँदैनन्, सत्यनिष्ठाको नाश हुन दिँदैनन्। सत्कर्मी सत्यनिष्ठ व्यक्ति प्रलयमा पनि मर्दैन। याद गर्नुभएको छ, जो सत्कर्मी छ, सत्यकर्म गर्दै हिँड्छ र सत्यमा निष्ठा राख्छ, त्यस्तो व्यक्ति चाहिँ प्रलयमा, महाप्रलयमा पनि मर्दैन। हेर्नुहोस्, जो भगवानको शरणमा जान्छ, भगवानले जसलाई आफ्नो तुल्याउँछन्, हेर्नुहोस् त, त्यसको प्रलयमा पनि नाश हुँदैन, महाप्रलयमा पनि नाश हुँदैन। शरीर नाउ हो, प्रभुको चरण सिंह हो। यस शरीरलाई परमात्माको चरणमा बाँधिदेऊ भनेको छ। यो शरीरलाई चाहिँ के गर्ने त? परमात्माको चरणमा बाँधिदेऊ। हेर्नुहोस्, हाम्रो यो शरीरलाई के गर्ने? भगवानको चरणमा बाँधिदिने। आदि मत्स्यनारायण भगवानलाई शुकदेव बारम्बार प्रणाम गर्छन्। हेर्नुहोस्, बारम्बार मत्स्यनारायण भगवानलाई। आदि मत्स्यनारायणको स्तुतिलाई महात्माहरूले गुरु इष्ट नै भनेका छन्। स्तुतिलाई यो महत्त्वपूर्ण छ। हेर्नुहोस्, अष्टम स्कन्धको यस मत्स्यनारायणको कथाको जसले पाठ गर्छ, हेर्नुहोस्, उसका सबै सङ्कट विनाश हुन्छन्। मत्स्यनारायण प्रभुले वेदको चोर हयग्रीवलाई संहार गरे। वेद चोर हयग्रीवलाई के गरे त? संहार गरे। मनु महाराजलाई मत्स्य संहिताको उपदेश दिए। मनु महाराजलाई यस्ता प्रभुलाई प्रणाम गर्दै हामी यो आठौँ स्कन्धलाई समाप्त गर्छौँ। हेर्नुहोस् त, कति दिव्य कथा छ यो अष्टम स्कन्ध। भागवतको प्रथम स्कन्धदेखि अष्टम स्कन्धसम्मको कथा यहाँ समाप्ति भयो। हेर्नुहोस्, यो मन्वन्तर लीला, बलि महाराजको कथा, समुद्र मथनको कथा, ग्राह गजेन्द्रको कथा अति दिव्य। हेर्नुहोस्, मेरो अगाडिदेखिको भिडियो हेर्दै जानुहोस्, सुन्दै जानुहोस्, यति दिव्य कथाहरू छन्, हजुरहरूले सुनेर यति लाभ लिन सक्नुहुन्छ। प्रत्येक भिडियो हेर्दै जानुहोला, अति दिव्य, यति पावन छ। हजुरहरूले समय मिलेमा दिनको 3-4 पटक पनि सुन्दा फरक पर्दैन। नमिलेमा पनि मेरो अहिले लाइभमा जति जति जोडिनु भएको छ, यो लाइभमा जोडिनु भएका भक्तहरू सबैजनालाई मैले बिन्ती गरेँ, सब्सक्राइब गर्दै पनि जानुहोला। हजुरहरू सबैले सेयर पनि गरिदिनु होला। प्रतिक्रिया, सल्लाह, सुझाव पनि दिन सक्नुहुन्छ। कमेन्ट बक्स छ, कमेन्ट लेख्न सक्नुहुन्छ। हरे कृष्ण हरे राम। हजुरहरू सबैको रात्रि शुभ होस्, मङ्गल होस्। अब आउँछ नवम स्कन्ध, अति दिव्य कथा छन्, भोलि पनि सुन्न पाउनुहुन्छ यसै समयमा। हजुरहरू जोडिँदै जानुहोला। हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन, फेरि पनि भन्छु, सब्सक्राइब गर्दै जानुहोला। सबैको रात्रि शुभ होस्, मङ्गल होस्। म आचार्य सुश्री गार्गी भारद्वाज बिदा हुन्छु। हरे कृष्ण, ओम नमः शिवाय, हर हर महादेव।